के बोल्छ भन्ने कुरो प्रत्येक नागरिकलाई थाहा छ, तर किन बोल्छ भन्ने कुरो थाहा छैन, गर्दैन,
अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीलाईमा त्यो के पाउनुहुन्छ तपाईँले राष्ट्र?
मैले पाउँदैन। I'm sorry to say.
भनेपछि जुन जोगिया पनि कानै छिर्ने। अहिले बालेन्द्र शाह केपी ओलीलाई हराउनु थियो, उहाँले हराउनु भयो, प्रधानमन्त्री बन्नुभयो, त्यति हो उहाँ।
उहाँको एउटा मुख्य पार्ट यति हो, आज लफङ्गाहरूबाट शासित हुँदैछौँ भनेर कतै हाम्रो एकजना नेताजी पूर्व मन्त्रीजीले भन्नुभएको थियो। अनि कहिलेकाहीँ मलाई त उहाँले भनेको कुरालाई चाहिँ एकदम साँच्चीकै त्यो यसो रिलेट गर्छु कि बन्द कोठामा बसेर गरिरहन्छु कि यो बजेटको विषयमा यो अहिलेको ट्याक्स यस्तो छ, यसमा सुधार गर्नुपर्छ भने ओपन डिबेट हुनुपर्ने होइन। अहिले सरकारप्रति बजारको विश्वास छैन। राज्यले उद्योगहरू सञ्चालन गर्ने होइन, राज्यले उद्योग सञ्चालन गर्न सक्ने वातावरणको सिर्जना गर्ने काम चाहिँ राज्यको। तपाईँको देश तब मात्र धनी हुन्छ जब तपाईँको देशमा उद्योग धन्दाहरू चाहिँ विस्तार हुन्छ।
सुदनजी, welcome to Bindu podcast.
हस्, thank you so much Manojji.
एउटा युवा अर्थशास्त्रीले नेपालको इकोनोमी, नेपालको अर्थतन्त्रलाई बुझ्नु पर्दाखेरि कसरी बुझ्ने, यसका सकारात्मक पाटोहरू, यसका नकारात्मक पाटोहरू के के छन्?
हजुर, ठ्याक्कै सेन्ट्रल पोइन्टमै जम्प गर्नुभयो है। डेफिनेटली नेपालको इकोनोमी हुन त अहिले ग्लोबल इकोनोमी नै एउटा फरक स्टेजमा चाहिँ अहिले गइरहेको छ। ग्लोबल सप्लाई चेनमा डिस्टर्ब भइरहेको छ, फ्युल प्राइस हाइक भइरहेको छ, ह्युमन रिसोर्स चाहिँ जुन माइग्रेसनको ट्रेन्ड छ त्यो पनि एकदमै हाइली टर्बुलेन्सेसमै छ होइन। जब क्रिएसनको कुरा होइन, जब मार्केट पनि त्यत्तिकै समस्या भइरहेको छ भने इनर्जी सेक्टरको चाहिँ क्राइसिस बिस्तारै बढिरहेको छ। किनभने अहिले चाहिँ टेक इकोनोमीमा, डिजिटल इकोनोमी, टेक इकोनोमीमा धेरैजसो वर्ल्ड इकोनोमी चाहिँ त्यहाँ डिपेन्डेन्ट हुँदै गर्दाखेरि त्यसको इनपुट भनेको इनर्जी हो होइन। त्यस कारणले पनि, इनर्जीकै कारणले पनि एउटा इकोनोमीलाई फरक झट्का चाहिँ लागिरहेको छ। यसै बिचमा चाहिँ नेपाल पनि त्यसबाट अछुतो छैन। अहिले सिम्पली हेर्नुहुन्छ भने अराउन्ड 1 लाख प्लस युथहरू जुन टेक इकोनोमीमा चाहिँ प्रत्यक्ष जोडिएका छन् नेपालभित्र।
नेपालभित्र।
झन्डै झन्डै $1 बिलियन बराबरको चाहिँ डिजिटल इकोनोमी अहिले चाहिँ काम भइरहेको छ होइन। एक हिसाबले हेर्दाखेरि अझ त्योभन्दा इन्फर्मल सेक्टरलाई नै जोड्ने भन्दा चाहिँ that amount is more than 1 billion होइन। भनेपछि तर हाम्रो मार्केट त्यसरी अगाडि बढिरहेको छ। अर्कोतिर ट्रेडिसनल जुन इकोनोमिक छ, जुन इकोनोमी छ, एग्रिकल्चर सेक्टरको प्रोडक्टिभिटी डेफिनेटली हामीले चाहिँ त्यो चाहे अनुसारको इन्क्रिज गर्न सक्दैनौँ, त्यसको इफिसियन्सी बढाउन सक्दैनौँ। किनभने माटोको उर्वरा शक्तिको सीमितता हुन्छ होइन। जतिसुकै एडभान्स टेक्नोलोजीहरू प्रयोग गर्दाखेरि पनि त्यसबाट हुने उत्पादकत्व एउटा लेभलसम्म चाहिँ वृद्धि हुन्छ। भनेपछि तपाईँको स्केल, इकोनोमिक स्केललाई वृद्धि गर्ने, त्यसको इकोनोमिक साइजलाई वृद्धि गर्ने चाहिँ, एक्सपान्सन गर्ने चाहिँ सेक्टर भनेको either manufacturing sector or service sector हो होइन। प्राइमरी सेक्टरबाट चाहिँ लिमिटेसन हुँदै गर्दाखेरि र अहिले पछिल्लो समय अब यतिखेर चाहिँ किसानहरू त्यो केही दिन अगाडि मात्रै तपाईँले देख्नुभयो लाइन मलको लागि चाहिँ फर्टिलाइजरको लागि लाइनमा बसिराख्नु भएको देखिन्छ।
मलको लागि
आजभोलि ग्यासको लाइनमा आउनुहुन्छ। That is energy crisis, fertilizer crisis, energy crisis. त्यसपछि तपाईँको पासपोर्टको लाइनमा आउनुहुन्छ, that means job crisis होइन, इम्प्लोइमेन्ट क्राइसिस।
युवाहरू
अनि अर्को लाइनमा आउनुहुन्छ पासपोर्ट भनौँ न ड्राइभिङ लाइसेन्सको हुनुहुन्छ, त्यहाँको सिस्टम क्राइसिस होइन। अनि त्यसपछि माइतीघर मण्डलामा तपाईँले हेर्नुहुन्छ every day you can find a lot of peoples are gathering there for certain their own interest होइन। उनीहरूको विभिन्न मुद्दाबाट चाहिँ उहाँहरूले कहाँ त्यहाँ हुनुहुन्छ।
विभिन्न मुद्दाहरू बोकेर
That means system crisis. So overall हेर्दाखेरि चाहिँ यो इकोनोमीका विभिन्न ड्राइभरहरू भनौँ न, सामान्य ट्रेडिसनल क्लासिकल इकोनोमी हेर्नु फ्याक्टर अफ प्रडक्सन भनेको तपाईँको ल्यान्ड, लेबर, क्यापिटल र टेक्नोलोजी होइन।
हामीले अघि सुरुमा के कुरा गऱ्यौँ, टेक्नोलोजीको कुरा गऱ्यौँ, जुन नेपालको मार्केट इमर्जिङ मार्केट, हिजो र आजको मार्केट होइन। यो मार्केट भनेको डिजिटल इकोनोमी र ग्रिन इकोनोमी भनेको फ्युचर मार्केट हो नेपालको लागि। Labour crisis we have already talk होइन, किनभने एकातिर चाहिँ मिडल इस्टको क्राइसिसबाट करिब 25 लाखभन्दा बढी मानिसहरू चाहिँ प्रत्यक्ष प्रभावित भएका छन् होइन। अराउन्ड 90% अफ टोटल इम्प्लोइजहरू छन्, उनीहरू चाहिँ अनपेड लिभमा चाहिँ बसिराखेको अवस्था थियो, छ अहिले पनि मिडल इस्टको क्राइसिसको कारणले होइन।
यो चाहिँ मिडल इस्टको कथा।
अफिसियल डेटा हेर्नुहुन्छ भने नेपाल सरकारसँग 14 लाखको हाराहारी मात्रै हो होइन। केही संस्थाहरूको आफ्नो रेकर्ड अनुसार करिब 17,73,000 चान्चुनको डेटा छ भनेपछि, तर अनअफिसियल्ली त्यहाँ हेर्नुहुन्छ भने त्यहाँ more than 25 lakh Nepali are working there होइन। भनेपछि त्यो क्राइसिस, जब क्राइसिस छ जुन लेबरको भनेपछि। अर्को चाहिँ तपाईँको क्यापिटलको फाइनेन्सियल सेक्टरको कुरा गर्नुहुन्छ भने financial sector is also in crisis होइन, in terms of fund mobilization होइन, लिक्विड मनी जुन मोबिलाइजेसनको कुरा छ। अर्को चाहिँ रेगुलेटरी फ्रेमवर्कको कारणले होइन। जस्तो अहिले हेर्नुहुन्छ भने एनआइएमबी ब्याङ्कको क्राइसिस यहाँले सुन्नु भएको छ होइन, त्यहाँको कर्जाकै सँगै जोडिएको छ। धेरै जसो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ non performing loan almost 2 डिजिटमा छ। तपाईँले कतिपय रिपोर्टहरू विन्डो ड्रेसिङ नगर्ने हो भने होइन, तर एक्चुअल रिपोर्ट हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले त्यहाँ क्राइसिस देखिन्छ भनेपछि। अर्को चाहिँ जति पनि लेन्डिङ गर्नुपर्ने हो, विभिन्न सेक्टर लेन्डिङ छ, प्रोडक्टिभ सेक्टरको लेन्डिङको कुरा, जुन इनर्जी सेक्टरको लेन्डिङको कुराहरू छ होइन, एग्रिकल्चरमा चाहिँ म्यान्डेटरी लेन्डिङ गर्ने कुराहरू छ, स्टार्टअपमा गर्नुपर्ने कुराहरू छ होइन, डिप्राइभ कम्युनिटीलाई गर्नुपर्ने जुन लेन्डिङ छ त्यसमा पनि समस्या देखिन्छ भनेपछि। अब अर्को त्योभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ ल्यान्ड लेबर टेक्नोलोजीलाई कोअर्डिनेट गर्ने भनेको तपाईँ सिस्टम हो, that mean organisation. यता म्याक्रो लेभलमा हेर्नुहुन्छ भने त्यो भनेको सरकार हो। अहिले सरकारप्रति बजारको विश्वास छैन, एकदमै कम विश्वास, इतिहासमै सबैभन्दा कमजोर विश्वास भएको बजार अहिले छ। यसको सिम्पल उदाहरण हेर्नुहुन्छ भने अहिले 40% मार्केटलाई जुन चलायमान गराउने मेजर बिजनेसम्यानहरूको उहाँहरू चाहिँ कति जुनसुकै बेला पनि पक्राउ पर्ने अवस्थामा हुनुहुन्छ, कतिपय त अझ फरार सूचीमै हुनुहुन्छ, कतिपय धरोटीमा छुट्नु भएको छ भनेपछि कतिपय व्यवसायीहरू चाहिँ एकदमै स्केयर सिचुएसनमा हुनुहुन्छ भनेपछि यो सिस्टमले हामीलाई कति काम गरिराखेको छ कि छैन। उहाँहरूले जस्तो गभर्मेन्ट भनेको तपाईँको रेगुलेटर पनि हो, प्यारेन्ट पनि हो। प्यारेन्टसिपको रोल कतिखेर निर्वाह गर्ने र रेगुलेटरको रोल कतिखेर निर्वाह गर्ने भन्ने कुरा सरकारले र सरकारमा भएका व्यक्तिहरूले ऱ्यासनल्ली बुझ्नुपर्छ होइन।
अब हुन त फेरि त्यो तपाईँले त्यो कुरा भन्दै गर्दाखेरि हाम्रो सरकारले, प्रधानमन्त्री स्वयंले पनि ती सरकारी उद्योगको स्थापना गर्ने, सरकारी उद्योग चलाउने भन्ने कुराहरू गर्दै गर्दा यो त हामी सरकारी उद्योग खोलिहाल्छौँ, प्राइभेट किन चाहियो रे, प्राइभेटलाई त हामी धरपकड गर्न सक्छौँ अथवा प्राइभेटलाई हामी थुन्न सक्छौँ भन्ने खालको भयो नि त्यो त होइन कुराकानी फेरि।
यो मूर्खता यहीँनिर छ के, इकोनोमी त्यसरी चल्दैन नि। जस्तो यदि सरकारको काम के हो, मैले अघि भने सरकारको काम रेगुलेटर पनि हो र प्यारेन्ट पनि हो, अभिभावक पनि हो र नियामक पनि हो। आजको सिचुएसनमा अहिले जुन क्राइसिस छ, 2015 सन् 2015 पछिको जुन भुइँचालोबाट उठ्न नपाउँदै तपाईँ कोभिड आयो, कोभिडबाट उठ्न नपाउँदै अहिले जेनजीको नाममा भएको ध्वंसले मार्केटलाई डिस्ट्रोय गर्यो भनेपछि अनि तपाईँ 4 घन्टा पनि तपाईँको व्यवसाय सुरक्षित हुन सक्दैन भने त्यो बिजनेसमा, त्यो बजारमा कसरी विश्वास गर्ने? चाहे त्यो आन्तरिक व्यवसायी हुन्, लगानीकर्ता हुन् अथवा बाह्य लगानीकर्ताहरू, उनीहरूले के हेर्छ भने कुनै ठाउँमा व्यवसाय गर्नुभन्दा पहिले कम्पेरेटिभ एडभान्टेज छ कि छैन भनेर हेर्छ, एक।
बिल्कुल।
दोस्रो, कम्पेरेटिभ इन्भाइरोमेन्ट छ कि छैन त्यो हेर्छ। र तेस्रो चाहिँ कमाइसकेपछि तपाईँ लान सक्ने अथवा त्यसलाई डाइभर्सिफाई गर्न सक्ने सिचुएसन छ कि छैन त्यो हेर्छ, उसको नाफा।
उसको नाफा।
भनेपछि हाम्रो केसमा यो तिनवटै कुरामा चाहिँ विश्वास छैन अहिले बजारमा। भनेपछि तपाईँले कसको लागि लगानी, राज्यले अथवा मन्त्रीहरूले प्रधानमन्त्री भन्दैमा कुनै व्यवसायले लगानी गर्दैन। त्यसको लागि त्यो इन्भाइरोमेन्टले प्रुभ गर्नुपर्छ, हाम्रो नीतिहरूले प्रुभ गर्नुपर्छ, हाम्रो अभ्यासले प्रुभ गर्नुपर्छ। तपाईँले कानुन बनाउँदैमा केही फरक पर्दैन नि। कानुन त तपाईँ जुन तपाईँको बहुमत छ, तपाईँले 2 घन्टामा तपाईँले कानुन पास गरिदिन सक्नुहुन्छ, अथवा संसद छैन भने तपाईँ 2 घन्टामा अध्यादेश जारी गरिदिन सक्नुहुन्छ। कानुन बनाउने समस्या आएन, त्यसको इम्प्लिमेन्टेसनको पार्ट is more critical.
तपाईँले यो अहिलेको अर्थमन्त्रीबाट त्यो कुराहरू पाउन सक्नुहुन्न?
मेरो इन्सपिरेसन हुनुहुन्थ्यो होइन,
अहिले हुनुहुन्न।
तर अहिले म कहिलेकाहीँ दुःख लाग्छ, उहाँले चाहिँ वर्ल्ड क्लास इकोनोमिस्ट भनेर उहाँले जसरी ब्रान्डिङ गरियो, नेपालको इकोनोमी उहाँले बुझ्नु भएको छैन रहेछ।
एकछिन मुकुल ढकालको शब्दलाई सापट लिने हो भने उहाँले सिक्नुभएको पढ्नुभएको चाहिँ अमेरिका कसरी बनाउने भन्ने अरे के, नेपाल कसरी बनाउने भनेर उहाँले सिक्नु पढ्नु भएको छैन।
उहाँ I don't know, म त्यति सामिप्य उहाँसँग म छैन, त्यति नजिक भएर मैले काम गरेको त छैन, तर पनि उहाँलाई कुनै समय मैले इन्सपिरेसनकै रूपमा मानेर उहाँलाई थुप्रो पटक सम्पर्क गर्ने कोसिस पनि गरेँ, भेट पनि भयो होइन, कुराकानी पनि भयो। उहाँले त मलाई चिन्नुहुन्न नै, अहिले पनि चिन्नुहुन्न होइन। तर एउटा कुरा के हो भने उहाँ 5 स्टार इकोनोमिस्ट हो, इलाइट इकोनोमिस्ट हो, जुन चाहिँ यहाँको किसानको मर्म, यहाँको चाहिँ स्मल स्टार्टअपहरूको चाहिँ मर्म र लोकल कन्टेक्समा नेपालिज इकोनोमीलाई चाहिँ हेर्ने कुरा मामलामा चाहिँ उहाँहरूको म्याक्रो लेभलमा ठिक छ, जस्तो ग्लोबल, किनभने उहाँको ट्रेन्ड नै त्यसरी भयो नि त। उहाँको स्कुलिङ के हो भनेपछि यो युरोपियन मोडलको होइन, अमेरिकन मोडलको चाहिँ यो आइएमएफ र वर्ल्ड ब्याङ्कको फ्रेमवर्कभित्रको इकोनोमिस्ट हो। त्यो फ्रेमवर्कले के गर्छ भने वेल इस्टाब्लिस इकोनोमी, जहाँ चाहिँ तपाईँको सबै चिज मार्केटलाई सबै चिज थाहा छ भन्नेको एजम्सनका साथ काम गर्छ। जहाँ ऱ्यासनल इकोनोमी त्यतिखेर मात्रै काम लाग्छ जतिखेर चाहिँ सबै चिज चाहिँ बजारलाई थाहा हुन्छ, उपभोक्ताहरू ऱ्यासनल हुन्छन्, उनीहरू चाहिँ वेल अवेर हुन्छन् र उनीहरूले आफ्नो डिसिजन चाहिँ राम्रोसँग गर्न सक्छन् भन्ने मान्यतामा आधारित भएर बनाएका थ्योरीहरूमा त्यो मार्केट इकोनोमीले चाहिँ काम गर्छ भन्नेमा हुन्छ। तर उहाँको यो पनि उहाँकोमा अडिग रहन पाएन कि, किनभने उहाँ चाहिँ मार्केट इकोनोमीलाई प्रमोट गर्छु भनेर चाहिँ कहिले बेला बेला भनिराख्नुहुन्छ, उहाँको अभ्यास पनि कहिलेकाहीँ त्यो देखिन्छ।
हो।
तर उहाँको सरकारले नै लिएको नीति तथा कार्यक्रमहरू होइन, उहाँको सरकारले नै लिएका बजेटहरूलाई हेऱ्यो भने त्यो पनि देखिँदैन कि, ठ्याक्कै विरोधाभासपूर्ण देखिन्छ। तपाईँले राज्यले उद्योगहरू सञ्चालन गर्ने होइन, राज्यले उद्योग सञ्चालन गर्न सक्ने वातावरणको सिर्जना गर्ने काम चाहिँ राज्यको हो। यसर्थ मलाई लाग्छ कि I don't know Mukul ढकालजीले कुन सन्दर्भमा भन्नुभयो त्यो त मलाई थाहा छैन, तर मेरो सन्दर्भमा मैले अहिलेको पछिल्लो सन्दर्भमा हेर्ने भने जस्तो सोसियल सेक्युरिटी सिस्टममा उहाँले जसरी भत्ता मजा गर्नुभयो होइन, हेल्थ इन्सुरेन्सको विषयमा जसरी कुरा गर्नुभयो होइन, त्यसले चाहिँ उहाँको चाहिँ गम्भीर्यता, उहाँले चाहिँ कहिलेकाहीँ यस्तो टिपिकल टिपिकल शब्दहरू निकाल्नुहुन्छ होइन, त्यो शब्दहरूको त म फ्यान नै हो होइन, त्यो गाम्भीर्यता चाहिँ उहाँमा देखिएन।
15। त्यो त यो अवस्थामा अर्को चाहिँ कुरा के आउँछ भने नेपालमा नीति विधि होइन, कर्मचारी तन्त्र एउटा समस्या यहाँ छँदैछ। यसभन्दा बाहेक चाहिँ लार्जरली चाहिँ नेपालको संविधानमा मूल समस्या छ भनिन्छ कि, विशेष गरी अर्थव्यवस्थाको लागि। र त्यहाँ चाहिँ व्यवस्था गरेको समाजवादले होइन, त्यस्तै गरी संविधानले नै व्यवस्था गरेको कलेक्टिभ बार्गेनिङ जस्ता शब्दहरू होइन, यसलाई चाहिँ के अब कसरी हेर्ने? अब यो शब्दहरू रहन्जेल छौन्जेल संविधान छौन्जेल त नेपालमा त फेरि लगानीको वातावरण या उद्योग सञ्चालन गर्ने अवस्था त नहुने हो नि फेरि।
तपाईँले भनेको कुरा एकदमै ठिक हो। तपाईँको इन्टेन्सन अथवा ओरिएन्टेसन के हो भन्ने कुराले तपाईँको व्यवहारलाई निर्धारण गर्दछ। हाम्रो नेपालको सन्दर्भमा, हाम्रो चाहे इकोनोमीको सन्दर्भमा होस्, चाहे चाहिँ फरेन पोलिसीको सम्बन्धमा होस्, चाहे चाहिँ एडमिनिस्ट्रेसन सिस्टमको विषयमा होस्, चाहे फेडरलिजमको विषयमा होस्, चाहे नेचुरल रिसोर्स युटिलाइजेसनको विषयमा, एक्सट्र्याक्सनको विषयमा होस् अथवा अरू इस्युज होस्, त्यसलाई गभर्न गर्ने, त्यसलाई मार्गदर्शन गर्ने काम चाहिँ कस्तो संविधानले गर्दछ। किनभने देशको मूल कानुन संविधान हो र अरू जति पनि कानुनहरू बन्छन् त्यो संविधानको जुन प्रावधानमा भएको व्यवस्था बमोजिम बन्ने हुन्। यदि कुनै कानुन संविधानसँग बाजिएको खण्डमा त्यो स्वतः इन्भ्यालिड हुन्छ भन्ने चाहिँ प्रिन्सिपल अफ कन्स्टिट्युसनल प्रिन्सिपल त सायद लिगल सेक्टरका साथीहरूलाई राम्रोसँग थाहा हुनुपर्छ, होइन? हामीले बुझे पनि त्यही हो। जस्तो यसमा चाहिँ इकोनोमिक पोलिसीको मामलामा चाहिँ के हो भने हाम्रो समाजवाद उन्मुख भन्ने जुन प्रोभिजन छ, प्रेम्बलमै राखेको जुन प्रोभिजन छ, यसले के देखाउँछ अरे कालान्तरमा गएर यो समाजवादमा पुग्ने हो भन्ने बुझाइ हो नि त। ओरिएन्टेसन गर्ने मात्रै होइन नि त, त्यो पुग्ने पनि होला नि त। अहिले तपाईँले तत्कालको लागि भनौँ न त्यतातिर जाने भन्ने छ, तर उन्मुख छ भनेपछि त्यो त कुनै न कुनै पोइन्टमा त पुग्छ।
त्यहाँ उन्मुख शब्दै छ नि, समाजवाद उन्मुख।
तपाईँको लगानी गर्ने भनेको, तपाईँको कर्पोरेट हाउस इस्टाब्लिस गर्ने भनेको, बिजनेस इस्टाब्लिस गर्ने भनेको तपाईँ 1-2 वर्षको लागि मात्रै गरिन्न क्या, त्यहाँ बिलियन्स अफ इन्भेस्टमेन्ट भएको हुन्छ, सबै चिज त्यहाँ लगानी भएको हुन्छ। एउटा पोइन्टमा जाँदाखेरि तपाईँको आफ्नै हुँदैन भने त्यहाँ को आएर लगानी गर्दछ? तपाईँको विश्वका ठुला ठुला कम्पनीहरू हेर्नुहोस्, 200 वर्ष 300 वर्षसम्म चलिरहेका कम्पनी अहिले पनि चलिरहेका छन् नि त, सयौँ वर्ष होइन, केही दशकौँसम्म चलिरहेका उद्योगहरू छन् नि। जस्तै हाम्रै केसमा हेर्नुहोस् भनेपछि विद्युत प्राधिकरण सरकारी संस्था हो, तर त्यो 41औँ वार्षिक उत्सव अस्ति भर्खर मनायो, 4 दशक त त्यही भएछ। भनेपछि चौधरी ग्रुप छ, त्यसको आफ्नो छ, गोल्छा ग्रुपहरू छ होइन, ज्योति ग्रुप लगायत थुप्रो इन्डस्ट्रिजहरू छन् जुन चाहिँ 1-2 वर्षको लागि मात्र इस्टाब्लिस गरिएका हुँदैन। व्यापार व्यवसाय गर्नु पनि त्यसको होराइजन चाहिँ वाइडर हुन्छ। भनेपछि यस अर्थमा हामीले बुझ्ने के हो भने हाम्रो ओरिएन्टेसनै गलत छ भनेपछि त्यसबाट हुने जुन त्यो प्र्याक्टिस भनौँ न अभ्यास र त्यसको आउटकम नतिजा पनि त्यही अनुसार हुन्छ। र अहिलेको केसमा के हो भनेपछि यदि विश्वले हेर्ने भने के हो, यहाँको मन्त्रीले के भन्यो, प्रधानमन्त्रीले के भन्यो अथवा कुनै सचिवले के भन्यो अथवा संस्थाले के गरिरहेछ भन्ने कुरालाई कुनै अर्थ राख्दैन। तपाईँको मुख्य कानुनले के भन्छ भन्ने कुरा हेर्नु। उसले हेर्ने त पहिलो फर्स्ट फेस हेर्ने भनेको त के हो भनेपछि त्यो इकोनोमिक पोलिसी के हो त, नेपालको सन्दर्भमा इन्भेस्टमेन्ट सम्बन्धी फरेन पोलिसी, फरेन इन्भेस्टमेन्ट सम्बन्धमा र त्यो इन्डस्ट्रीहरूको सन्दर्भमा चाहिँ पोलिसी के हो त भन्ने कुरालाई त उसले हेर्छ नि त।
नेपालमा लामो समयसम्म हामीभन्दा अग्रज एउटा पिँढी चाहिँ उद्यमशीलता, उद्योगी बन्नुपर्छ भन्ने मानसिकताबाट उहाँहरू चाहिँ आउनु भएन, होइन? अब अहिले विशेष गरी यो जेनजी पिँढीहरू, युवा पिँढीहरू तपाईँको नजरमा के पाउनुहुन्छ? यी पिँढीमा पनि उही पुरानै धङधङ्गी छ कि अथवा उद्यमशीलताको बारेमा कुनै नौलो चाहना अथवा त्यस सम्बन्धी कुनै उहाँहरूको चाहिँ झुकाव त्यस्तो के पाउनुहुन्छ?
अब यो यस्तो छ हेर्नुहोस्, तपाईँको एजुकेसन कस्तो छ भन्ने कुराले तपाईँ कसरी सेप हुँदै हुनुहुन्छ भन्ने कुरालाई निर्धारण गर्दछ। तपाईँको शिक्षा प्रणाली यदि उद्योग धन्दा खोल्ने, व्यापार व्यवसाय गर्ने, आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने खालको छ भने त्यही अनुसारको तपाईँको माइन्डसेट बन्छ र बिस्तारै बिस्तारै त्यो सबै सेप हुँदै जान्छ होइन। तर यदि तपाईँको शिक्षा नै जागिरी मेन्टालिटीकोबाट तयार गरिएको छ, तपाईँको पाठ्यक्रममा चाहिँ जागिरमा काम गरिरहेका मान्छेहरूले चाहिँ पाठ्यक्रम लेखेका छन्, ब्युरोक्रेटहरूले त्यो यदि पुस्तक पाठ्यक्रमका त्यसको कन्टेन्टहरू लेखेका छन् भनेपछि त्यही अनुसार आउँछ। र अहिले नेपालको सन्दर्भमा भनेको ब्युरोक्रेसी is more dominant.
नेपालको सन्दर्भमा के छ
जबसम्म हाम्रो शिक्षा प्रणालीकोमा र यहाँको पाठ्यक्रममा चाहिँ ब्युरोक्रेटहरू चाहिँ डोमिनेन्ट हुन्छन्, हाबी हुन्छन्, तबसम्म चाहिँ हाम्रो पाठ्यक्रमले उद्यमशील बन्ने जनशक्ति निर्माण गर्न सक्दैन।
भने चाहिँ मूल समस्या हाम्रो पाठ्यक्रममा। तर फेरि अहिलेको युवाहरू त धेरै युवाहरू चाहिँ जस्तो बाहिर विदेश गएर पढेका छन्।
पाठ्यक्रमको त्यसको र टिचिङ प्र्याक्टिसको। उहाँहरूको केसमा हेर्नुहोस्, अहिले पछिल्लो जेनेरेसनमा एउटा चाहिँ अलिकति सकारात्मक पक्ष के छ भने कमसेकम स्टार्टअप चाहिँ मा चाहिँ जोड दिनुपर्छ भन्ने त्यो लिमिटेड छ नि त। तपाईँको भनौँ न वर्षमा कतिजनाले उद्योग खोल्छ? सिम्पल एउटा स्टार्टअप पहिला हामीले एउटा स्टडी गरेका थियौँ कि त्यो नेसनल बिजनेस प्लान कम्पिटिसन भन्ने 2015मा हामीले म आफै वान अफ the host थिएँ त्यसको होइन। हामीले त्यसो सुरुवात गर्दाखेरि हामीले स्टडी गर्दाखेरि एक वर्षमा नेपालको केसमा चाहिँ 3000ले चाहिँ एकदम व्यापार खतरा खोल्छु भन्दो रहेछन्, जस्तो 3000लाई स्याम्पल ल्याउने हो भने। त्यसपछि 3000बाट 300जनाले चाहिँ एक लेभलको सोच्छन् ल यो कन्सेप्टमा सोच्छन्। त्यसपछि 30जनाले चाहिँ स्टार्टअप सुरु गर्न खोज्छन्, 3जनाले साँच्चीकै सुरु गर्छन् र एकजना चाहिँ सफल हुन्छ। भनेपछि यो टेन्टेटिभ ट्रेन्ड 2015को थियो। र अहिले अलिकति अहिले कस्तो छ भनेपछि यो डिजिटल इकोनोमीमा बढी जोडिएका छन् युवाहरू होइन, जस्तो सोसल मिडिया प्लेटफर्म मार्फत होइन, अनि त्यसपछि कन्टेन्ट क्रिएसन मार्फत, उहाँहरू अर्को चाहिँ IT base जुन सर्भिस आउटसोर्सिङको छ उनीहरूमा चाहिँ अहिले चाहिँ युथहरू चाहिँ इङ्गेज भएका छन्, जोडिएका छन्। तर त्यो चाहिँ उद्यमशीलतासँग जोडिएको छैन क्या, एकदमै सीमित छ। त्यो भनेको तपाईँको सर्भिस बेच्नेसँग छ। तपाईँको देश तब मात्र धनी हुन्छ जब तपाईँको देशमा उद्योग धन्दाहरू चाहिँ विस्तार हुन्छ। त्यो भनेको त तपाईँको आउटसोर्सिङ भनेको त लिमिटेड स्कोप हुन्छ नि। यसले चाहिँ तपाईँले अरू अरू कुनै इन्डस्ट्रीको लागि तपाईँले रेडिमेड जनशक्तिले लो कस्टमा तपाईँले कसैलाई कन्ट्रिब्युट गरेर आउनुहुन्छ, तर त्यही चिज यदि नेपाली इन्डस्ट्रिजहरूमा नेपालकै उद्योग धन्दाहरूमा त्यो कन्ट्रिब्युट गर्नुहुन्थ्यो भने त्यसले चाहिँ नेसनल इकोनोमी कन्ट्रिब्युट गर्थ्यो डाइरेक्ट रूपमा। तर फेरि यसले चाहिँ नेसनल इकोनोमी कन्ट्रिब्युट गर्दैन भन्ने होइन। उताबाट आउने जुन त्यो हार्ड करेन्सी छ, हार्ड क्यास छ होइन, लिक्विडिटी छ, त्यो फाइनेन्सियल ग्याप छ, त्यसमा चाहिँ योगदान गरेको छ। जस्तो अहिले रेमिट्यान्सले जसरी काम गरिरहेको छ नि, रेमिट्यान्सले त तपाईँ कुनै पनि नेपालको उद्योगहरूमा डाइरेक्ट गरेको छैन नि त। जस्तो अहिले हेर्नुहुन्छ भने प्रत्येक वर्ष करिब करिब 8 लाखको हाराहारीमा नेपाली युथहरू चाहिँ बाहिर गइराखेका छन् नि त, हो, चाहे त रिइन्ट्री भएका होलान् अथवा नयाँ गइराखेका होलान् होइन। भनेपछि त्यो 8 लाख पपुलेसन तयार, त्यो 8 लाखको जनशक्ति ह्युमन क्यापिटल तयार गर्नको लागि राज्यले कति लगानी गरेको छ, त्यसको हामीले चाहिँ ट्रेड अफ कस्ट हेरेका छौँ। त्यो 8 लाख जनशक्ति प्रत्येक वर्ष लगानी तयार गरेर बाहिर मार्केटमा अरू कुनै मार्केटको लागि हामीले चाहिँ फ्रीमा हामीले चाहिँ पठाइरहेका छौँ क्या,
राज्यले त वृद्ध वृद्धहरूलाई लगानी गर्छन् नि, युवालाई लगानी गरेको छैन।
होइन। अहिले गर्नुपर्ने के हो भने होइन, वृद्ध वृद्धाहरूलाई पनि उहाँहरूलाई चाहिँ लगानी गर्नुहुन्न भन्ने होइन, सोसियल सेक्युरिटी प्याकेज मार्फत उहाँहरूलाई पनि प्रोटेक्ट गर्नुपर्छ। किनभने हाम्रो कम्प्लिटली हामी चाहिँ ओपन मार्केट इकोनोमीमा विश्वास गर्छौँ, काम पनि गर्छौँ मार्केट इकोनोमीमा।
हो,
त त्यसको मतलब यो होइन कि हाम्रो राज्यले आफ्नो दायित्वभन्दा बाहिर जानु पनि हुँदैन, एउटा लेभलसम्मको चाहिँ गर्नुपर्छ, तर त्यसमै डिपेन्डेन्ट हुने चाहिँ होइन।
मुख्य कुरा फेरि पनि ढुकुटीमा
तर लगानी गर्ने कहाँ हो भने तपाईँले भने जस्तै आज जन्मेको युवाहरू, आज जन्मेको बच्चाहरूलाई, आज पढिरहेका नर्सरीमा 1 2 प्राइमेरी स्कुलमा पढिरहेको बच्चाहरूलाई जबसम्म राज्यले लगानी गर्दैन तबसम्म त्यसले दिने प्रतिफल पनि त्यही अनुसारको हुन्छ। र अहिलेको नतिजा के हो भन्नुहुन्छ भने मैले अघि तपाईँले भन्दै थिएँ, हाम्रो जनशक्तिले त्यो ओरिएन्टेसन छ कि छैन त, इन्टरप्रेनरसिप कल्चरको चाहिँ उद्यमशीलताको कल्चरको ओरिएन्टेसन छ कि छैन भन्दा सर्फेसियल छ। त्यो इनरुटेड हुनुपर्छ क्या। जब तपाईँको उसले बुझ्न थाल्छ नि पैसाको भ्यालु होइन, त्यसो बिजनेसको भ्यालु जबसम्म बुझ्न थाल्छ त्यतिखेर पनि उसलाई चाहिँ के पुऱ्याउनु पर्ने चाहिँ मैले चाहिँ रोजगारी सिर्जना गर्ने मात्रै होइन, रोजगारी दिने काम पनि हो, आफू मात्रै होइन चाहिँ म जस्ता अरूलाई पनि रोजगारी दिनुपर्छ भन्ने जबसम्म माइन्डसेटमा आउँदैन, पहिलो कुरा त उसको माइन्डसेटमा आउनु पऱ्यो नि त। त्यसपछि त्यो माइन्डसेटलाई चाहिँ ग्रो गर्ने काम चाहिँ कसको हो? राज्यको, राज्यका निकायको हो।
यहाँ फेरि कस्तो सिन छ भने जस्तो युवालाई उद्यमशीलताको लागि पनि प्रोत्साहन नगर्ने हाम्रो पाठ्यक्रमले, हाम्रो नीति र विधिले। अर्को के भने जो चाहिँ पारिवारिक घराना छन् उनीहरूलाई पनि चाहिँ एउटा नस्लीय सोच राखेर होइन लिन्चिङ गर्ने।
अहिले समस्या यही हो कि मैले भने नि हाम्रो ओरिएन्टेसन के हो भन्ने कुरो this comes from the constitutional provision के। तपाईँ हाम्रो स्कुलिङै त्यहाँ छ नि त। म त डे वानदेखि के भनिराखेको हो भनेपछि जबसम्म यो समाजवाद उन्मुख अर्थव्यवस्थाको प्रोभिजन राख्छौँ नि तबसम्म हाम्रो इकोनोमीले चाहिँ काम चाहिँ गर्दैन। किनभने हाम्रो इकोनोमी एकदमै फ्रजाइल इकोनोमी हो, हेर्नुहोस्, भेरी क्रिटिकल इकोनोमी हो। तपाईँले अहिले हेर्नुहुन्छ भने तपाईँको वर्ल्डको टप 2 र टप 6 इकोनोमीको बिचमा हामी चाहिँ काम गरिराखेका छौँ। इन्डिया छैटौँ सबैभन्दा ठुलो अर्थतन्त्र हो, चीन सबैभन्दा दोस्रो ठुलो अर्थतन्त्र हो। यत्रो मार्केटको बिचमा हामीले काम गर्दै गर्दाखेरि पनि जम्मा 42-43 बिलियनको हामी चाहिँ इकोनोमीमा छौँ, जुन चाहिँ यो दुवै देशसँग हाम्रो कम्पेरिजनै हुँदैन, होइन? त्यस कारणले हाम्रो ओरिएन्टेसन नै हामी चाहिँ रङ ओरिएन्टेसनमा। यसको पछाडिको मुख्य कारण मैले अघि पनि भनेको थिएँ, पाठ्यक्रम हो। त्यो पाठ्यक्रम कसले निर्माण गर्छ भने ब्युरोक्रेटिक माइन्डसेटबाट आएको त्यो व्यक्तिहरूले चाहिँ यो पाठ्यक्रम लेखिराख्नु भएको छ, त्यो ओरिएन्टेसनबाट लेखिराख्नु भएको छ। र अर्को कुरा तपाईँको त्रिभुवन युनिभर्सिटीको विषयमा अहिले सिम्पल कुरा गर्ने हो भने हाम्रा युनिभर्सिटी रिसर्च सेन्टर हो, नलेज क्रिएसनको नलेज सेन्टर हुनुपर्ने हो नि त, हो। त्यो नलेज त्यतिखेर मात्रै तपाईँको जेनेरेट हुन्छ, भनौँ क्रिएट हुन्छ, जति बेला तपाईँको त्यो संरचनाले फ्रिली काम गर्छ। तर हाम्रो चाहिँ के छ भनेपछि जब त्यो जागिरी मेन्टालिटीका प्रोफेसरहरू त्यो इन्स्टिट्युटमा हुन्छन् तबसम्म तपाईँको शिक्षा जति सुधार गर्छु भने कि अहिले हाम्रो भोला थापा जानुभएको छ, होइन? पहिला काठमाडौँ युनिभर्सिटीको भिसी, अहिले चाहिँ त्रिभुवन युनिभर्सिटीको भिसी भएर जानुभएको छ। तपाईँ इमेजिन गर्नुहोस्, उहाँले पनि त्यहाँ आफ्नो जागिर पकाउने र त्यो 10 to 5 को जबमा डिपेन्ड हुने बाहेक उहाँले केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो सिस्टमै ब्युरोक्रेटिक छ।
किनभने त्यहाँको सिस्टमले
त्यहाँ ब्युरोक्रेसी चाहिन्छ भन्ने नचाहिने भनेको होइन, तर त्यो ब्युरोक्रेसी एकाडेमिक ब्युरोक्रेट चाहिन्छ, एकाडेमिक इसेन्स बुझेको ब्युरोक्रेट चाहिन्छ कि। त्यस कारणले मैले ब्युरोक्रेसीलाई गलत भनेको छैन, तर यसको मतलब यो होइन कि त्यो कहाँ हुने भन्ने कुरो। जबसम्म एकाडेमिक इसेन्सलाई त्यसले बुझ्दैन, 10 to 5 को माइन्डसेटमा बसिराखेको हुन्छ, 9 to 5 को माइन्डसेटमा बसिराखेको हुन्छ, उसलाई अहिलेका हामी चाहिँ भनौँ न हाम्रो चाहिँ युनिभर्सिटीमा भएका प्रोफेसरहरूको त्यो इन्टेलेक्चुअल प्रपर्टी राइटहरू चाहिँ कतिको छ क्लेम गरेको, उहाँहरूको रिसर्चहरू हेरौँ, उहाँहरूको रिसर्च पेपरहरू हेरौँ, होइन? उहाँहरूको सिम्पल गुगल स्कलरमा हेरौँ न, हाम्रो भिसी भएका रजिस्टर भएका साथीहरूको, उहाँहरू त्यसले पनि हामीलाई के देखाउँछ भने तपाईँको नलेज क्रिएसनमा चाहिँ तपाईँको योगदान कति छ भन्ने कुरा चाहिँ त्यसले पनि एउटा रिफ्लेक्ट गर्छ कि।
एउटा सँगै अर्को एउटा चाहिँ हाम्रो सामाजिक मनोविज्ञान छ कि अहिले पछिल्लो समय एकदमै बनिरहेको छ। त्यो के भने विशेष गरी एउटा कम्युनिटी, मारवाडी कम्युनिटीलाई चाहिँ एकदमै लिन्चिङ गर्ने होइन, त्यो ट्रेन्ड बढिरहेको छ।
यो त गलत हो, यो त गलत हो।
अनि एउटा इकोनोमिक्सको नजरमा ऱ्यासनली हामीले हेऱ्यौँ भने एउटा अर्थ प्रणालीको हिसाबमा त आजको दिनमा चाहिँ अब ठुलो हिस्सा नेपालको वित्तीय र आर्थिक क्षेत्रको ठुलो हिस्सा चाहिँ त्यो कम्युनिटीमा छ। हामीले त्यही कम्युनिटीलाई चाहिँ यसरी खेदो खन्यौँ, धारे हात लायौँ भने हामी कहाँ पुग्ने?
यो सबै यो चाहिँ के हो भन्नुहुन्छ भने गाली गर्नु होला साथीहरूले, यो कम्युनिस्ट स्कुल अफ थटको चाहिँ उपज हो।
पुँजीपति भनेको शोषक हुन्छन् भन्ने भाष्य।
यो चाहिँ भाषा गलत भाषा, फेरि कम्युनिस्ट रेल कम्युनिस्टले त्यो भन्दैन। जस्तै यही कुरामा तपाईँ चाइनिज इकोनोमी हेर्नुहोस्, they are doing very well,
आजको दिनमा सबभन्दा बढी बिलियनियर त चाइनिजै होलान् विश्वभरि।
चाइनिज बिलियनरहरू छन्। अहिले टेकमा हेर्नुहुन्छ भने their own system, they have their own system, होइन? ग्रिन इनर्जीमा हेर्नुहुन्छ त्यत्तिकै काम गरेर भएको छ। अहिलेको तपाईँको 15औँ आवधिक योजनामा हेर्नुहुन्छ भने, पञ्चवर्षीय आवधिक योजना हेर्नुहुन्छ भने उहाँहरूको सबै ट्रेडिसनल इन्डस्ट्रियल सेक्टरहरूलाई चाहिँ आइसिटी इन्टिग्रेटेड, एआई इन्टिग्रेटेड रिफर्ममा जानु, डिप रुटेड रिफर्ममा जानुपर्छ भनेर उहाँहरूले काम गरिराख्नु भएको छ। तर हाम्रो उहाँहरूबाटै इन्सपायर भएर आएका यो जो नेताहरू हुनुहुन्छ, जो ब्युरोक्रेसी नेता भनेको तपाईँ पोलिटिकल लिडर मात्रै होइन क्या, बिजनेस लिडर पनि हो, एडमिनिस्ट्रेटिभ लिडर पनि हो, एकाडेमिक लिडर पनि, चाहे जर्नलिजमको लिडर पनि हो, अथवा फ्रिलान्सरहरूको पनि लिडर हुन्छ। Those who are working in the same field, होइन? त्यो पर्टिकुलर फिल्डमा चाहिँ उहाँहरूले जसरी काम गरिराख्नु भएको छ, जुन स्कुल अफ थटबाट आउनु भएको छ। जस्तै भनौँ न, म पनि चाइनामा गएर पढेँ, होइन? मैले त्यहाँ पिएचडी मेरो त्यहीँबाट हो। तर मैले देखेको के हो भने चाइनिज इकोनोमी पर्फर्म डिफ्रेन्टली, जुन हामीले यहाँको सोचेभन्दा फरक फरक तरिकाले काम गरिरहेछ।
हो, आजको दिनमा चाहिँ भारतभन्दा पनि अझै लगानीकर्तालाई चाहिँ अनुकूल क्षेत्र भनिन्छ क्या चिनलाई, चिनमा।
किनभने स्टेबल छ नि त, तपाईँ पोलिसी प्रिडिक्टेबल छ क्या। जस्तो हाम्रो केसमा चाहिँ कस्तो हुन्छ भने यो इकोनोमिक पोलिसीहरू चाहिँ जस्तो अघि भने नि लङ टर्मको कुरा किन सोचिरहेछौँ त भनेपछि संविधानको प्रोभिजनदेखि ल्याएर कानुन अथवा नीतिहरूको विषयमा हामीले किन कुरा गरिराखेका छौँ भन्दा त्यो पोलिसी प्रिडिक्टेबल हो कि होइन भन्ने कुरा हो क्या। हामीले प्रिडिक्ट गर्न सक्ने कुरा त अहिलेको नजरमा के हो भने हामी समाजवाद उन्मुख छ, एउटा पोइन्टमा गएर समाजवादमा जान्छ, त्यही होइन प्रिडिक्ट गर्न खोजेको। एकदम सर्फेसियल, एकदम लेम्यानकै भाषामा भन्दाखेरि पनि यदि होइन भने हाम्रो ट्याक्सेसन पोलिसीहरू होइन सर्टेन टाइम्समा प्रेडिक्टेबल हुनुपर्छ। तर हामीले इन्ट्रेस्टिङ पार्ट के गरिरहेछौँ भने तपाईँको बजेटको विषयमा बजेटको आउनुभन्दा अगाडि ट्याक्स कति लाउने भनेर पुरा उमा बन्द कोठामा बसेर गरिरहेको हुन्छ कि यो बजेटको विषयमा यो अहिलेको ट्याक्स यस्तो छ, यसमा सुधार गर्नुपर्छ भने ओपन डिबेट हुनुपर्ने होइन। उद्योग वाणिज्य सङ्घले त्यो विषयमा ओपन डिबेट गर्नुपर्ने होइन, चेम्बरले यो विषयमा डिबेट गर्नुपर्ने होइन, अर्को त सियानै भन्ने छ त्यसले डिबेट गर्नुपर्ने होइन। तर हामीले के गरिरहेछौँ, अर्थमन्त्रीको एउटा उसमा चाहिँ नेतृत्वमा अथवा त्यहाँको अर्थ सचिवको नेतृत्वमा एउटा समिति हुन्छ, अथवा त्यहाँको दुई चारजना सहसचिवहरू बसेर बस्छन्, ल यसमा चाहिँ यति हानिदिउँ, यहाँ समस्या भएको थियो यहाँ यति हानिदिउँ, यसो गरिदिउँ, त्यसरी पनि नीति बन्छ।
अर्को एउटा विषय, अर्को एउटा क्षेत्र जस्तो युवाहरूलाई चाहिँ इङ्गेज गराउन सक्ने होइन। अहिले युवा चाहिँ आजको दिनमा सबैभन्दा बढी आकर्षक भएको क्षेत्र भनेको चाहिँ क्रिप्टोको कारोबार, जुन विश्वव्यापी रूपमा धेरै देशले चाहिँ यसलाई लिगलाइज गरिसक्यो, तर नेपालमा चाहिँ लिगलाइज गरेको छैन। यहाँसम्म कि कारोबार गर्नलाई चाहिँ थुनचेक गर्ने, थुन्ने पनि भइरहेछ। अब यो क्रिप्टोको कारोबार हामीले किन खुला रूपमा गर्न सक्दैनौँ?
यस्तो छ हेर्नुहोस्, हाम्रो यस्तो छ हेर्नुहोस्, राज्यले एउटा, मैले अघि भनेको थिएँ, राज्य रेगुलेटर पनि हो र प्यारेन्ट पनि हो क्या। एउटा तहसम्म राज्य अभिभावक बन्नुपर्छ। जस्तो अहिलेको केसमा, जस्तो क्रिप्टोको विषयमा नागरिकहरू चाहिँ अझै इन्भेस्टरहरू चाहिँ एजुकेटेड भइसकेका मलाई लाग्दैन, त्यो लिटरेट भइ, तर थोरै छन् होइन, कतिपय त एकदमै स्मार्टली काम पनि गरिरहेका छन् होइन, विभिन्न नामबाट काम पनि गरिरहेका छन्, बाहिर गएर काम गरिरहेका छन्, नेपाली डायस्पोरा बाहिर छ, बाहिरबाट काम गरिरहेका छ, र यहीँ बसेर पनि बाहिरको ठेगाना राखेर पनि काम गरिरहेका छन्, काम नगरे होइन।
हो
तर राज्यले अफिसियल्ली यसलाई लिगलाइज गर्नुभन्दा पहिले यो मार्केटको लागि यहाँ म्याच्योर भयो कि छैन भन्ने चाहिँ हेर्नुपर्छ। हामी इमोसनल भएर कुनै पनि चिज यो ठिक यो बेठिक भन्न चाहिँ हुँदैन। राज्यले, त्यस कारणले राज्य प्यारेन्ट कतिखेर बन्ने र रेगुलेटर बन्ने कतिखेर बन्ने कुरा। जस्तो अहिलेको केसमा हेर्नुहुन्छ भने आजको दिनमा भनौँ न सर्टेन टाइमसम्म उनीहरूलाई लिटरेट गर्ने काम गरौँ न। अहिले त हेर्नुहुन्छ नि तपाईँको सेयर मार्केटमै मान्छेहरू त्यति त्यो लेभलको लिट्रेसी छैन नि त अहिले पनि।
हो
तपाईँको भनौँ न कोभिड पछि अलिक बढी भएको र अहिले पनि तपाईँको एकदमै भनौँ न कर्नरिङको काम त अहिले पनि अलिक बिस्तारै घटेको छ, नत्र तपाईँको यो बिचमा त यति धेरै कर्नरिङ हुन्थ्यो। अनि त्यो विषयमा त कर्नरिङ भने के हो भन्ने विषयमा चाहिँ जो लगानीकर्तालाई समेत थाहा नहुन सक्थ्यो। भनेपछि त्यो क्रिप्टो करेन्सीको फेरि आफ्नो त्यो भनौँ टेन्जिबल करेन्सी होइन नि त यो, होइन, भर्चुअल करेन्सीको कुरा।
हो।
यो विषयमा चाहिँ कम्ती कम अवेर चाहिँ हुनुपर्छ। अवेर गराउने काम कस्तो हो? राज्यको दायित्व हो नि त। यो ढिला भइसक्यो, अझ ढिला भयो।
होइन भने हामी चाहिँ भुटानभन्दा पनि एकदमै पछिल्लो अझ तल्लो लेभलका हौँ, किनभने यो लिट्रेसीको कुरामा नि
लिट्रेसीमा हामी धेरै पछाडि छौँ, धेरै पछाडि हरेक कुरामा।
भुटानभन्दा।
तपाईँ अहिले म एउटा सिम्पल इक्जाम्पल दिन्छु। तपाईँको प्रत्येक गाउँ गाउँमा, म त यसपालि प्रत्येक गाउँ गाउँ सम्भव भएसम्म घर घर पुग्ने कोसिस गरेँ हो होइन। प्रत्येक गाउँ गाउँमा तपाईँको अमेरिकन राष्ट्रपति कहाँ छ भन्ने कुरो थाहा हुन्छ क्या हो। तर त्यो किन गएको छ त्यहाँ, कसरी गएको छ, कुन उद्देश्यले गएको छ भन्ने कुरो उनीहरूलाई थाहा हुन्न। बालेनले के बोल्छ भन्ने कुरो प्रत्येक नागरिकलाई थाहा छ, तर किन बोल्छ भन्ने कुरो थाहा छैन। त्यस कारणले यहाँनिर सूचनाको पहुँच र सूचनाको प्रयोगको ग्याप चाहिँ एकदमै ठुलो छ। यो ग्याप किन भयो भन्दाखेरि तपाईँको level of education, level of लिट्रेसीको कारणले हो। तपाईँले हामीले बुझ्नुपर्ने चिज के हो भने सूचनाको पहुँच हुँदैमा, तपाईँको सूचना तपाईँसँग हुँदैमा तपाईँ शिक्षित होइन, तपाईँ पढ्न सक्दैमा तपाईँ शिक्षित पनि होइन। तपाईँ पढ्नु सक्नु, सूचनाको पहुँच प्राप्त गर्नु भनेको तपाईँ लिटरेट हुनु त हो, तर एजुकेटेड हुनु होइन। त्यस कारणले लिटरेट हुनु र एजुकेटेड हुनु फरक विषय हो, साक्षर हुनु र शिक्षित हुनु फरक विषय हो। त्यस कारण अहिलेको केसमा हामी चाहिँ के छ भनेपछि पूर्ण साक्षर देश भनेर हामीले चाहिँ विभिन्न अभियान पनि चलाइरहेको देखिन्छ। कतिले जिल्ला चलाइरहेको हुन्छन्, कतिले आफ्नो आफ्नो लेभल अनुसार पालिकाले त्यसरी चलाइरहेको हुन्छ, वडाहरूले त्यसरी चलाइरहेको हुन्छ। तर मेरो नजरमा के हो भने आजको दिनसम्म पनि हामीसँग सूचनाको पहुँच प्राप्त गर्ने स्रोत भएको छ, त्यो पहुँच छ, सूचना पनि छ, सूचना पढ्न पनि सक्छौँ, तर त्यसको मिनिङ हामीले बुझ्दैनौँ। आजको दिनमा राज्यले, हाम्रो शिक्षा प्रणालीले त्यो मिनिङ बुझ्न सक्ने एजुकेसन बनाउनुपर्छ। र अहिले चाहिँ उद्यमशीलताको लागि, एआईको लागि, डिजिटल इकोनोमीको लागि, डिजिटल लिट्रेसीको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको म्याथमेटिकल एजुकेसन, जुन राज्यले यसलाई भोलिन्टियर गरेको छ, जुन यसलाई हटाएको छ। जबसम्म तपाईँले म्याथमेटिकल एजुकेसन, मैले अघि भन्दै थिएँ नि एजुकेसन कहाँनिर भइरहेको छ भन्ने कुरा, जबसम्म तपाईँले म्याथमेटिकल एजुकेसन नै तपाईँले एउटा लेभलसम्म चाहिँ म्यान्डेटरी गर्नुहुन्न, तबसम्म तपाईँ युजर मात्रै हो क्या, क्रिएटर होइन, तपाईँ इनोभेटर होइन। जस्तो भनौँ न, अहिले भनौँ न, तपाईँ हामी एआईको युजर मात्रै हो, तर यो एआईले कसरी फङ्सन गर्छ, कसरी काम गर्छ र यसलाई कसरी बनाउने भन्ने कुरा तपाईँ हामीलाई थाहा हुँदैन क्या। त्यो किन थाहा छैन भन्दा तपाईँसँग म्याथमेटिकल नलेज छैन। एआईको फाउन्डेसन कोर्स नै म्याथमेटिक्स हो। जबसम्म म्याथमेटिकल रिजनिङहरू हामीले तपाईँले बुझ्न सक्नुहुन्न, तबसम्म तपाईँ न त एआईसँग काम गर्न सक्नु, तपाईँ युजर त बन्न सक्नुहुन्छ। अहिले फेसबुक भनेको एआई इन्टिग्रेट न हो,
युजर बन्ने, आफ्नो डाटाहरू संसारलाई सेयर गर्ने।
सेयर गर्ने। त्यस कारणले अहिलेको राज्यको नीति अथवा राज्यमा बसेका सञ्चालकहरू चाहिँ कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने मलाई चाहिँ यो ऱ्यासनल हुनुपर्छ क्या। राज्य सञ्चालकहरू चाहिँ यदि इरेसनल भयो भने चाहिँ त्यहाँ सिस्टमले पनि काम गर्दैन।
अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीलाईमा त्यो के पाउनुहुन्छ तपाईँले राष्ट्र?
मैले पाउँदैन। I'm sorry to say,
भनेपछि जुन जोगिया पनि कानै छिर्ने,
सधैँ कान चिर्ने होइन,
अब त्यही देखियो नि त। अहिले
उपाय छैन यसको। यो चाहिँ आजको दिनमा अब तपाईँसँग अप्सनै छैन भने त के गर्नुहुन्छ? राज्य सञ्चालक को अहिले तपाईँ पार्लियामेन्टमा हेर्नुहुन्छ, पार्लियामेन्टको डिबेट हेर्नुहुन्छ, आजसम्म इकोनोमिकै कुरा गर्दाखेरि आजसम्म कुन चाहिँ इकोनोमिक पोलिसीमा तपाईँ पार्लियामेन्टमा डिबेट भएको छ भन्नुहोस् त मलाई।
हिजोभन्दा आजको डिबेट झनै विरक्त लाग्दो छ।
झन् झन् झनै खस्किँदै गएको छ, झन् विरक्त। संसद कसरी चल्छ भन्ने कुरा समेत भनौँ न, कहिलेकाहीँ इन्ट्रेस्टिङ लाग्छ कि हिजो अस्ति भर्खर राज्यसभाका एकजना मान्यज्यू लयर हो, उहाँ रूपन्देहीबाट जित्नु भएको, अनि उहाँले चाहिँ संसदमा कस्तो विषय उठाउनु, उहाँ त लयर हो नि त, एडभोकेट हो, संसदमा कस्तो विषय उठाउने भन्ने समेत
उहाँ बोहरा
यहाँ संसदमा उहाँ चाहिँ रूपन्देहीबाट निर्वाचित हो होइन।
नै, उहाँ रूपन्देहीबाट,
कुनै कुनै समय यो सिंह के अरे उसमा अदालत पनि जलाउनुपर्छ भनेर कता स्ट्याटस लेख्नु भएको रहेछ उहाँले। अनि त्यसपछि प्रधान न्यायाधीशले प्रश्न सोध्नुभएछ, यस्तो तपाईँलाई किन कारवाही नगर्ने भन्दा त्यो सर्वोच्च अदालतमै ढल्या मान्ने पनि हो अरे भन्ने सुने मैले चाहिँ होइन। कतै त्यो यसको फ्याक्ट मलाई थाहा छैन, तर मैले सुनेको विषयमा चाहिँ नाम नभनौँ किनभने उहाँहरूको व्यक्तिगत कुरा हो।
नाम भन्न मिल्ला? ठिक छ।
तर उहाँले मैले पार्लियामेन्टमा रिफ्लेक्ट गर्न खोजेको के हो भने पार्लियामेन्टमा के कुराहरू चाहिँ इन्ट्रोड्युस गर्ने, के कुरा चाहिँ अति जरुरीका प्रस्तावहरू हुन्छन्, के आकस्मिकहरू हुन्छन्, के विशेषहरू हुन्छन्, के जेनरल कुराहरू के हुन्छन् भन्ने विषय समेत हाम्रो पार्लियामेन्टेरियनहरूलाई ज्ञान छैन भने उहाँहरूले बनाएको कानुनमा हामी शासित भइरहेछौँ भने उहाँहरूले कसरी कानुन बनाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई प्रश्न हो। मलाई दुःख लाग्ने कुरो कहाँनिर मात्रै हो भने हिजो हामी मूर्खहरूबाट शासित भइरहेका थियौँ, आज लफङ्गाहरूबाट शासित हुँदैछौँ भनेर कतै हाम्रो एकजना नेताजी पूर्व मन्त्रीजीले भन्नुभएको थियो। अनि कहिलेकाहीँ मलाई त उहाँले भनेको कुरालाई चाहिँ एकदम साँच्चीकै त्यो यसो रिलेट गर्छु कि हामी त साँच्चीकै त्यो कहिलेकाहीँ त लफङ्गाबाटै शासित भइरहेछौँ कि व्यवसायको खुट्टा बाँध्दै हिँडिरहेछौँ, खुट्टा बाँध्ने भन्दै हिँडिरहेका छौँ। अनि एउटा व्यक्तिको चरित्र हत्या हुन्छ, त्यही घटनामा अर्को व्यक्तिको चाहिँ चरित्र हत्या हुँदैन। एउटा व्यक्ति सेम केसमा चाहिँ त्यो गोपनीयताको कडीभित्र आउनुहुन्छ, सेम घटनामा अर्को व्यक्ति चाहिँ त्यो कडीभन्दा बाहिर आउनुहुन्छ। भनेपछि हामी कहाँ जाँदैछौँ? हाम्रो गभर्निङ प्रिन्सिपलहरू कसरी तयार हुँदैछ? हाम्रो राज्य संयन्त्रहरूले कति सिरियसली काम गरिरहेका छन्? This is the big question we have to think.
भनेपछि यो नीति, यो विधिमा, यो संविधानमा, यो व्यवस्थामा जुन सरकार, जुन प्रधानमन्त्री आए पनि खासै डेलिभरी चाहिँ गर्न सक्ने अवस्था रहेन।
मलाई चाहिँ कस्तो लाग्छ भने डेलिभरी गर्नलाई त तपाईँको सिस्टमले पनि काम गर्नुपर्छ। आजको सिस्टम अहिले पनि म तपाईँलाई के भन्छु भने हाम्रो सिस्टम प्यारालाइज हो एक।
हाम्रो सिस्टम प्यारालाइज नै हो त्यसो भए।
दोस्रो कुरा, जो गए पनि त्यो सिस्टमलाई नबुझेर जाँदाखेरिको परिणाम हो यो। यो सिस्टमलाई यो समस्या यहाँ छ, यसको चाहिँ समाधान यो हो भन्ने जबसम्म सिस्टमले जो लिडर्सले बुझ्दैन, अहिलेको नतिजा त्यसले।
भनेपछि
जस्तै भनौँ न, बालेनजीमा व्यक्तिगत रूपमा मैले उहाँले चाहिँ गलत गर्नुहुन्छ भन्ने मलाई आजको दिनसम्म पनि लाग्दैन। तर उहाँसँग जोडिएको जुन टिम छ, उहाँको जुन एडभाइजरी टिम छ, त्यो टिमले चाहिँ अब योभन्दा अगाडि लान सक्छ जस्तो मलाई लाग्दैन। तर त्यसको विकल्प के छ त अहिले? आजको दिनमा पार्लियामेन्ट्री सिस्टम हो, यही निर्वाचन हामीले गलत छ भनेर हिजो भन्दै गर्दाखेरि यसैले बहुमत त ल्याउन सक्दो रहेछ भने निर्वाचन प्रणाली आफैमा त गलत छैन नि त, हो।
देखियो।
तर त्यो निर्वाचन प्रणालीभित्रको जुन निर्वाचन गर्ने प्रोसिड्युर छ, यो भोटर एजुकेसनको कुरा होला होइन,
तपाईँले अघि भन्नुभयो नि जुन त्यो बालेनजीको टिमले चाहिँ अब योभन्दा अगाडि लान नसक्ने अवस्था जुन भन्नुभयो नि, त्यसपछि यसमा चाहिँ बालेनजी आफैले इनिसिएट लिनु पर्यो,
एकदमै उहाँले अहिले पछिल्लो समय रियलाइज गरे जस्तो पनि लाग्छ मलाई।
उहाँमा त्यो ल्याकत छ त।
अब गर्नै पर्यो, उहाँ त्यो जिम्मेवारीमा हुनुपर्छ नि, उहाँ भागेर उहाँले छुट पाउनुहुन्न नि त। He is our leader, he is the national.
अनि किनभने अहिलेसम्म एउटा फर्मली संसदमा संसद को प्रश्न उत्तरलाई चाहिँ फ्रेस गर्न नसक्ने प्रधानमन्त्रीले चाहिँ भविष्यमा
त्यसको हेर्नुहोस् कि उहाँले यो उहाँलाई जन्माएको त संसद हो नि त। उहाँ कहाँबाट जित्नु भने त्यो हाम्रो सरकारको विषय होइन। उहाँ यो संसदीय व्यवस्थाबाट निर्वाचित भएको, यो संसदीय व्यवस्थाबाट आएको प्राइम मिनिस्टर हो। He must be responsible, accountable toward the parliament.
त्यो कुनै बेला बाबुरामजीले भन्नुहुन्थ्यो कि प्रचण्डजीको आलोचना गर्दै गर्दा उहाँमा नेताभन्दा पनि उहाँमा एउटा कुण्ठा थियो, कसैलाई म देखाइदिन्छु जितेर सत्ता हात पारेर देखाइदिन्छु भनेर आउनुभयो, सत्ता हात पार्नुभयो, जित्नुभयो, देखाइदिनु भयो, तर उहाँ चाहिँ एज अ नेता काम गर्न विकास गर्न आउनुभएको होइन भन्नुभएको जस्तै अहिले बालेन शाह केपी ओलीलाई हराउनु थियो, उहाँले हराउनु भयो, प्रधानमन्त्री बन्नुभयो, त्यति हो उहाँ।
बा उहाँको एउटा मुख्य पार्ट यति हो, एउटा मुख्य पार्ट यति हो। किन भन्नुहुन्छ भने आजको दिनमा पनि मैले के भन्छु भने रासपाको लिडर रवि लामिछाने नै हो। अरूले माने पनि नमाने पनि उसले एजेन्डालाई नागरिकमा लगे, त्यो नागरिकमा लानलाई जो जो पात्रहरूको आवश्यकता हुन्थ्यो उनले सङ्कलन गरे, सफलतापूर्वक उनले निर्वाचन मार्फत उनी आफू स्थापित।
तर फेरि जनताले भोट हाल्दा त बालेनको अनुहार हेरेर हालेछन्।
तर यो बालेनलाई त्यो अनुहार बनाउनलाई त्यसरी लाने को हो? रवि हो नि त। पार्टीको लिडर त रवि हो नि। रविको पार्टीमा बालेन आएको हो नि त, बालेनको पार्टीमा रवि गएको होइन नि त। आज पनि बालेनको प्रेसिडेन्ट भनेको त रवि हो नि त, हो। संसदीय दलको नेता उहाँ हो, त्यो पनि उहाँको कारण। रविले यदि संसदीय दलको नेतामा उहाँले फाइट गर्न चाहेको भए बालेनले संसदीय दलको नेता जित्नुहुन्न थियो। यति चाहिँ मैले ठोकुवा गरेर भन्न सक्छु। यस अर्थमा तपाईँले के बुझ्नुहोस् भने उहाँ एक लेभलको जस्तो भनौँ न, महानगरमा जसरी उहाँको चाहिँ एक प्रकारको कुण्ठा रह्यो सरकारप्रति, उहाँ अहिले त्यो ठाउँमा हुनुहुन्छ। अहिले उहाँको जवाब दिने ठाउँमा हुनुपर्छ, तर जवाबदेखि भागिराख्नु भएको छ। उहाँले कस्तो कस्तो मान्छेहरूलाई भेट्नु भएको छ सिम्पल हेर्नुहोस् न। एडिबीको प्रेसिडेन्ट आउनुभयो, उहाँले भेट्नुभयो, ठिक। हिजो मात्रै तपाईँको इन्डियाबाट आर्मी चिफ आउनुभयो, उहाँलाई भेट्नुभयो, ठिक। त्यसपछि अति भइसकेपछि भारत र चिनका राजदूतहरूसँग छुट्टा छुट्टै भेट्नुभयो, ठिक। त्यो बाहेक अरू कोसँग भेट्नु? अथवा ठिक छ, प्राइम मिनिस्टरले जो पाए त्यसलाई भेट्ने नै होइन। फरेन मिनिस्ट्रीको प्रोटोकल अनुसार जुन प्रोटोकल अफिसर छ उसको निगरानीमा जुन लिडरसिपमा जसरी प्रोटोकल सेटअप गरे हुन्छ राज्यले, त्यसमार्फत आएका सबै चिजलाई चाहिँ प्राइम मिनिस्टरले आवश्यकता अनुसार सम्बोधन गर्नुपर्छ। तर संसद भनेको तपाईँको फरेन मिनिस्ट्रीबाट आउने पनि होइन, डिफेन्स मिनिस्ट्रीबाट आउने कुरा पनि होइन। संसद उहाँको अनिवार्य दायित्व हो, उहाँले गर्नै पर्ने, सम्बोधन गर्नै पर्ने, उहाँका जवाफहरू दिनै पर्ने दायित्व हो, ठिक। तर यहाँ त कहिले इन्ट्रेस्टिङ त कस्तो देखिन्छ भने प्राइम मिनिस्टरको त कुरा छोडिदिउँ, मन्त्रीहरूले पनि आउने संसदलाई थर्काउने काम गर्नुहुन्छ। स्टेट फेलको एउटा सिम्बलाइज कसरी हो भने यो पनि हो क्या। तर सिम्पल उदाहरणको लागि भनौँ न, अस्तिको एउटा संसदीय समितिमा, सायद त्यो राज्य व्यवस्था समितिमै हुनुपर्छ, पुलिस चिफ र पार्लियामेन्टेरियनहरूको बिचमा चाहिँ एकदमै टसल देखियो। कुरा दुइटैको जायज थियो, तर जुन तरिकाको प्रस्तुति भयो त्यो जायज थिएन। पुलिस चिफले पनि तपाईँको पार्लियामेन्टेरियनहरूलाई त्यसरी ब्ल्याकमेलिङ गर्ने होइन, र पार्लियामेन्टेरियनहरूले पनि पुलिस चिफलाई त्यसरी डिसरेस्पेक्ट गर्ने हो। जुन व्यक्ति जुन भूमिकामा छ त्यही व्यक्तिमा त्यो भूमिकालाई इमान्दारीपूर्वक आफ्नो पदीय मर्यादाभित्र रहेर निर्वाह गर्ने हो। ठिक। त्यसको भोलिपल्ट या पर्सिपल्ट मलाई लाग्छ गृहमन्त्रीज्यूले के भन्नुभयो भनेपछि this is not wrong, this is not right, this is wrong भनेर भन्नु। त्यो रङ हो, ठिक थियो। तर उहाँले के भन्न सक्नु भएन भने why this is being wrong, किन भइरहेको छ? र त्यसको पर्सिपल्ट फेरि उहाँले के भन्नुभयो, उहाँले कुनै योजना माग्नु भएको रहेछ उहाँको कन्स्टिट्युन्सीका मानिसहरूबाट, अनि उहाँले के भनिदिनु भयो भने भोट फिर्ता लैजाऊ भनिदिनु भयो हो।
हो, भाइरल भएको छ।
अनि त्यसपछि त्यहीमा अर्को एउटा भन्नु गाला यसो सेकाइदिनु भनेर भन्नुभएछ। एउटा मन्त्रीको जस्तो पदमा भएको मान्छेले उहाँको पदीय मर्यादा त्यही हो, उहाँबाट नागरिकले सिक्छ। जस्तो आजको सोसाइटी किन टर्बुलेन्ट भयो त, किन एकदमै हिंसक भएको छ भन्दा हिजोको जुन शासकहरू हो उहाँहरूबाट सिकेको हो नि त। उहाँहरूले जे व्यवहार गर्नुभयो त्यसको उपज उहाँहरू त्यो ठाउँमा गयो हो नि त। यदि उहाँहरूले पनि त्यही गर्ने हो भने भोलि हामीभन्दा पछिल्लो जेनेरेसन, उहाँहरूभन्दा पछिल्लो जेनेरेसनले पनि त त्यही गर्ने होला नि त।
तर नेपालीहरूको आइक्यू लेभल कम छ पनि भनिन्छ, सायद आफ्नो लेभलकै नेताहरू प्राप्त गरेको
लिडर भनेको सोसाइटीको रिफ्लेक्सन हो। हेर्नुहोस्, तपाईँको सोसाइटी जस्तो छ तपाईँले प्राप्त गर्ने लिडर त्यही सोसाइटीबाटै हो। त्यो सोसाइटीभन्दा बाहिरबाट तपाईँले आफ्नो लिडरसिप पाउनुहुन्न। यसको मतलब यो होइन कि सधैँ त्यसरी भनेर चित्त बुझाउने हो त, सधैँ पेसिमिस्टिक नै हुने हो त, त्यो त पक्कै पनि होइन होला नि त। अब योलाई सुधार्ने बाटो के हो त भन्दा आजको दिनमा जस्तो भनौँ न सोसाइटी किन यस्तो भइरहेको छ, अब बनाउने के भन्दा त मैले again come to the same page होइन।
नेपाली।
अब आज जन्मेको बच्चालाई, आज प्राइमेरी स्कुलमा पढिरहेको बच्चालाई तपाईँले के शिक्षा दिनुहुन्छ त्यसले निर्धारण गर्छ त्यो। किनभने तपाईँको 10-15 वर्षपछि आज जन्मेको बच्चा, तपाईँ आज प्राइमेरी 1-2 क्लासमा पढिरहेको, प्राइमेरी स्कुल अथवा 1 2 3 क्लासमा पढिरहेको बच्चालाई अब 15 वर्षपछि बजारमा जान्छ, ऊ वयस्क हुन्छ, त्यो भोट हाल्ने कन्डिसनमा पनि भोट हाल्ने लागि योग्य हुन्छ, बजारमा काम गर्न सक्ने जनशक्ति पनि तयार हुन्छ र सोसाइटीलाई इन्ट्रेक्ट गर्ने भनौँ न रिसोर्स पनि त्यही बन्छ क्या, त्यो म्यासेन्जर बन्छ त्यो। तपाईँले आज के दिनुभयो त? तपाईँको शिक्षा प्रणालीले तपाईँलाई के सिकायो? जस्तो अहिलेको के देखायो भनेपछि आजको शिक्षा प्रणाली के देखाउँछ भने हरेक टिचरहरू, म कहिलेकाहीँ चाहिँ टिचरहरूप्रति पनि वितृष्णा हुनुको कारण के हो भने टिचरहरू चाहिँ लिडर भएर हिँडिराखेको हुन्छ क्या, बायस लिडर भएर, त्यो पनि एकदम क्रोनिकल बायस लिडर भएर।
अनि अर्को पनि समस्या छ कि जस्तो अहिले युवाहरूमा संसार घुमेका छन्, अमेरिका बस्छन्, युरोप बस्छन्, जापान, चाइना सम्पूर्ण देशहरू देखेका छन्, घुमेका छन्। ती सम्पूर्ण देशहरू जो विकसित छन् ती सबै पुँजीवादी र उदार अर्थ प्रणाली भएका देशहरू हुन्। तर जब नेपालको हकमा नेपालको कुरा आउँछ उनीहरू सबैको राज्यले गर्नुपर्छ भन्छन्।
यो त भ्रम हो। हेर्नुहोस्, यो नबुझेर चिज हो। किनभने उहाँहरूले जस्तो त्यहाँ गएर के बुझ्नुहुन्छ भने उहाँले सर्फेसल हेर्नुहुन्छ क्या धेरै चिजहरू। भनौँ न, क्यानाडा जाने मान्छेले त्यहाँको बच्चाहरूको फी पनि सरकारले तिर्दिएको छ, उपचार गर्यो भने मेडिकल इन्सुरेन्स मार्फत तिर्दिएको छ होइन, सबै चिज। अब रोजगारी पाइएन भने चाहिँ त्यो बेरोजगार भत्ता दिइराखेको छ भन्ने कुरो उहाँले देखिरहेको हो नि त। तर त्यो स्टेजमा आउनलाई कुन कुन फ्याक्टरहरूले काम गरिरहेछ भन्ने कुरो उहाँलाई बुझ्नु। तर हाम्रो केसमा चाहिँ के हुनुपर्छ, ठ्याक्क हुबहु रिप्लिकेट गर्नुपर्छ भन्नुहुन्छ, जुन चाहिँ यहाँको लोकल कन्टेक्स्टमा सुहाउँदो नहुन सक्छ। जस्तो हाम्रो केसमा के हो भने आजको दिनमा पनि मैले प्रश्न रूपमा भन्छु, हामीले जस्तो contribution based social security system किन आएको यहाँ 2018मा जुन ऐन आयो त्यो किन आयो? किनभने जसले सक्छ त्यसले कन्ट्रिब्युट गर्नुपर्छ, राज्य पुरै रूपमा ल्याबल हुनु हुँदैन। र जसले सक्दैन त्यसलाई राज्यले गर्नुपर्छ भने हेल्थ इन्सुरेन्स आयो नि त। 3500 रुपियाँले 5 जनाको लागि 3500 रुपियाँले 1 लाखसम्मको चाहिँ तपाईँको जुन मेडिकल इन्सुरेन्स, मेडिकल चाहिँ चेकअप भनौँ न, मेडिकल सर्भिस अथवा हेल्थ सर्भिस पाउँछ।
त्यो सर्भिस हो।
त्यो किन आएको भन्दा त्यही सोसाइटीलाई प्रोटेक्ट गर्नलाई आएको हो नि त। त्यही सोसाइटीलाई पनि राज्यको अभिभावक हो है, आवश्यक पर्दा राज्यले, किनभने राज्यले के गरिराखेको छ भने राज्यले ट्याक्स पनि त उठाइरहेको छ। त्यो ट्याक्स भनेको तपाईँले लगेर कुनै एबिसिडी व्यक्ति अथवा कुनै संस्था अथवा कुनै आयोजनाको लागि मात्रै त्यो राज्यले ट्याक्स उठाउँदैन। कर हो, कर करले नै तिर्ने हो। तर कर तिर्नलाई जो कर तिर्छ त्यसलाई सम्मान पनि गर्नुपर्छ। हामीले के खोजिराखेका छौँ भने त्यही व्यक्ति भनौँ न, त्यो क्यानाडामा गएर अथवा यस अमेरिका कतै अमेरिकातिर क्यानाडा युकेतिर गएर चाहिँ एउटा सोसाइटीको इमेज लिएर आउने, तर त्यहाँका जुन व्यवसायहरूलाई जुन सम्मान गर्छ राज्यले, जसरी हामीले हेर्छौँ जो चाहिँ व्यवसायभन्दा बाहिरका नागरिकहरू छौँ, जस्तै हाम्रोमा त के देखियो भने, जस्तै अहिले भाटभटेनीको उदाहरण लिने हो भने आज राधे राधेको भाटभटेनी 24 our on open भन्ने कुरा आयो, सब खुसी छन् नि त। हिजो त्यही भाटभटेनी जला होइन यिनीहरूले। आज हिल्टन होटल किन त खण्डहर बनिराखेको छ, तर बेरोजगारी छ भनेर विदेशी लगानी किन आएन भन्ने यिनीहरूले होइन।
त्यो युवा
एनसेललाई हिजो एनसेललाई यति तडपाएर यहाँबाट पठाइयो, यति धेरै तडपाएर पठाइयो त्यहाँ। उसले गल्ती गरेको थियो भने उसलाई कानुन अनुसार कारवाही गर्नुपर्छ। जस्तो आज दीपक भट्टलाई समातेर त्यो कहिले यहाँ कहिले त्यहाँ राखिराखेको छ। शेखर गोल्छा तपाईँको चाहिँ धरोटीमा हुनुहुन्छ, अब कुन दिन अब के अरे चन्द्र ढकाललाई समाउँछ भन्ने र्युमर चलिराखेको छ हो। भनेपछि तपाईँले गर्ने व्यवहार एउटा, हामी युथहरूले पनि तपाईँ हामीले गर्ने व्यवहार एउटा, तर खोज्ने अर्को गरेपछि त कहाँ हुन्छ? सुन्तला खानलाई त सुन्तलाई रोप्नु पऱ्यो नि त हजुर। त्यस कारणले तपाईँले कागती रोप्ने अनि सुन्तला रस गुलियो खान खोजेर त कहाँ पाइयो र?
खैर यो नेपालीमा ऱ्यासनल एक किसिमको ऱ्यासनालिटी अलिकति कमै देखिन्छ होइन, विशेष गरी आर्थिक कुरामा चाहिँ।
ऱ्यासनालिटी किन त्यो कम देखिन्छ भने तपाईँले अघि भन्नुभएको थियो नि आइक्यू लेभलको कुरा, त्यो आइक्यू लेभल कहाँबाट सेट हुने भने तपाईँको एजुकेसन सिस्टम के छ भन्ने कुरा निर्धारण गर्ने हो क्या।
र
तपाईँको पाठ्यक्रम के हो, तपाईँले के सिकाइन्छ भन्ने कुराले। जस्तो योभन्दा अगाडि 1-2 वर्ष भनौँ न यो काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भइसकेपछि प्रत्येक स्कुलका टिचरहरूले के भनेर सिकायो भने बालेन अबको लिडर बालेन भनेर सिकायो होइन, यिनीहरूले सिकायो होइन। अहिले यिनीहरू भदौदेखि आन्दोलन गर्छु भन्ने यिनीहरू छैन। हेर्दाखेरि तितो लाग्ला तर सत्य कुरा यही हो।
अब अलिकति तपाईँको पार्टी नेपाली कङ्ग्रेसमा प्रवेश गरौँ। अहिले के भइरहेको यो नेपाली कङ्ग्रेसमा? संस्थापन इतर संस्थापन बिचको विमति र 81 हङकङबाट आएर म हिन्दू हुँ भन्नुपर्ने अवस्था शेरबहादुर देउवालाई।
उहाँ हङकङबाट आयो जस्तो लाग्दैन मलाई।
हङकङ हुनुहुन्थ्यो, विभिन्न भिडियोहरू यो यस अघि पनि भाइरल भएको थियो सञ्जालमा।
अब त्यो प्रमाण मसँग पनि छैन, सायद हजुरसँग पनि नहुन सक्छ, हुन पनि सक्छ तपाईँसँग यदि त्यो हो भने। मैले अहिलेसम्म हङकङमा उहाँ हुनुहुन्थ्यो भन्ने सुने मात्रै हो, देखे होइन। उहाँ हङकङ हुनुहुन्थ्यो कि इन्डिया हुनुहुन्थ्यो कि थाइल्यान्ड हुनुहुन्थ्यो कि खैर जहाँ भए पनि उहाँ पार्टीको अभिभावक हो, नेपालको प्रधानमन्त्री कुनै समय भनौँ पटक पटक प्रधानमन्त्री भएको सम्मानित व्यक्ति हो। किनभने हामीले व्यक्ति को छ भन्ने कुरा राख्दैनौँ, हामी विश्वास पनि गर्दैनौँ। हाम्रो पार्टीको पूर्व सभापति, देशको पूर्व प्रधानमन्त्री भएको हुनाले उहाँले फिर्ती आउनु भएको छ, उहाँ स्वास्थ्य उपचार गरेर आउनु भएको छ भन्ने छ। उहाँ चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गर्दछु, हाम्रो पार्टीले पनि गरेको छ। र उहाँ आएर जे भूमिका अहिले खेल्दै हुनुहुन्छ सायद उहाँको पर्सनालिटीसँग सुहाउने भूमिका पक्कै पनि होइन। उहाँ अभिभावक भावनाले अभिभावककै भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा थियो, तर त्यो चाहिँ भएन। तर पनि यो लाइभली पार्टी हो होइन, जीवन्त पार्टीमा यो छलफल बहसहरू हुँदै गर्छ, तर त्यो पार्टीभित्र हुन्छ, पार्टीको दायराभित्र रहेर हुन्छ।
यो के चेन्ज भएको सिनारी हो यो अहिलेको यो नेपाली कङ्ग्रेसभित्र?
नेपाली काङ्ग्रेसभित्र चाहिँ केही चेन्ज भएको छैन। अहिले चाहिँ तपाईँको विशेष महाधिवेशनबाट आएको जुन नेतृत्व छ, त्यो नेतृत्वले अधिवेशनको लागि हिजो मात्रै अस्ति केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर हिजो निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशित गरेर निर्वाचनको प्रक्रिया सुरु भएको छ। अहिले चाहिँ जो निर्वाचनमा खटिने केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्छ, सम्भावित केन्द्रीय प्रतिनिधिहरू, उहाँहरूलाई पार्टीले चाहिँ अभिमुखीकरण गर्ने काम गरिरहेको छ। अहिलेको विधानको व्यवस्था होइन, अहिलेको निर्वाचन प्रक्रियाको होइन, अहिलेको नयाँ सिस्टम अनुसार जसरी काम गर्नुपर्नेछ त्यही अनुसारको उहाँहरूलाई अभिमुखीकरण हिजोदेखि सुरु भएको छ। निर्धारित समयमै केन्द्रीय महाधिवेशन हुन्छ भन्ने नै छ। अब यो बिचमा जस्तो कहीँ कतै बाढी पहिरोहरू, नेचुरल डिजास्टर हुनसक्छ, कहिले आफ्नो काबुभन्दा बाहिरको परिस्थितिमा जिल्लासम्मको अधिवेशन चाहिँ एक दुई दिन तलमाथि हुनसक्छ सेड्युलमा, तर केन्द्र र प्रदेशको अधिवेशन चाहिँ मलाई सर्छ जस्तो लाग्दैन। र आज मैले सुनेको अब उहाँहरू चाहिँ इतर पक्ष भन्नुहुन्छ, हामी चाहिँ इतर पक्ष भन्दैनौँ, पार्टीबाट असन्तुष्ट पक्ष भन्छौँ। त्यो असन्तुष्ट पक्ष
भए पनि उहाँहरूसँग त राम्रो मात्रामा हुनुहुन्छ, सङ्ख्या राम्रै छ उहाँहरूसँग पनि।
होइन, हेर्नुहोस् यो काङ्ग्रेस कस्तो पार्टी हो भने यो एकदमै ओपन पार्टी हो। हेर्नुहोस् यसमा जस्तै त्यहाँ भएका मान्छेहरू पनि यता आउने, यहाँ भएका मान्छेहरू त्यता जाने नियमित देखिन्छ। जस्तो केन्द्रीय समितिमै भएका मान्छेहरू पनि त्यहाँ गएर भाषण सुनेर आएको हामीले प्रस्तुति देखाएका छौँ।
ठिक छ, तपाईँकै शब्दमा असन्तुष्टि पक्ष नै भनौँ, तर उहाँहरूले जुन प्रस्ताव पास गर्नुभएको छ असन्तुष्टि पक्षले, विशेष गरी
त्यो त उहाँहरूले आफ्नो भेलाले जो असन्तुष्टहरूको भेला रह्यो त्यो भेलाले यो यो गर्ने भनेर आफ्नो प्राथमिकता त पास गर्न सक्नुहुन्छ, त्यसले के अर्थ राख्छ र? त्यो पार्टीको सिस्टमको होइन, पार्टीको इन्डोर्स गर्दैन।
त्यो पार्टीले इन्डोर्स गर्दैन उहाँहरूको प्रस्तावलाई।
किन इन्डोर्स गर्नु हुँदैन भने पार्टीमा आउने एजेन्डाहरू केन्द्रीय समिति मार्फत आउने एजेन्डाहरूलाई मात्र पार्टीले इन्डोर्स गर्छ, उहाँहरूको भोइस सुन्छ, आवश्यक अनुसार उहाँहरूलाई सुन्ने कुरा एउटा रह्यो, तर पार्टीले पार्टीकै त्यो भोइस बनेर त्यो चाहिँ नहुन सक्छ। यदि त्यो जेन्युन छ भने पार्टी केन्द्रीय समितिले त्यसलाई ओन गर्यो भने त्यसलाई सुन्छ पक्कै पनि।
होइन, नेपालमा धार्मिक, सामाजिक र सांस्कृतिक विषयहरूमा यो पक्षहरूमा रिभिजिट गर्नु पर्दैन नेपाली कङ्ग्रेसले? अब
हेर्नुहोस् यो धर्म, राज्यको धर्म हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न, राज्यको एउटा धर्म हुँदै गर्दा अरू अरू धर्मलाई के गर्ने भन्ने एउटा।
राज्यको धर्म
नेपाल सधैँ सनातनदेखि नै धार्मिक स्वतन्त्र राज्य रहिआएको हो। हिन्दू राज्य कुनै समयमा हिन्दू राज्य भन्दा भन्दै पनि, किनभने हामीले चाहिँ हिन्दू राज्यकै पक्षमा कुरा गर्दै गर्दाखेरि पनि अन्य कुनै पनि धर्मलाई हानि पुर्याउने हाम्रो अभ्यास होइन।
तर यहाँ त सुरु भइसक्यो नि त हानि पुर्याउने कुराहरू।
तर पछिल्लो समय जुन अभ्यास भएको छ यो एकदमै गलत भएको छ। धार्मिक सहिष्णु राष्ट्र हो। धार्मिक सहिष्णु राष्ट्र भएको हुनाले सबै धर्महरूलाई उत्तिकै सम्मान गर्छ, उत्तिकै सम्मान गर्नुपर्छ। तर जबरजस्ती धर्मान्तरणको काम यदि हुन्छ भने त्यो गैर कानुनी हो। त्यसलाई चाहिँ सम्भव भएसम्म सबै ठाउँबाट निरुत्साहित चाहिँ गर्नु। धर्म नै तपाईँको चोइस हो, तर कोर्सन चाहिँ गर्नु हुँदैन।
अब शाब्दिक अर्थ र परिभाषातिर गयौँ भने अब नेपालको संविधानले परिभाषित गरे अनुसार नहोला, धर्मको विशेष अर्थ छ। अब हामीले सबैलाई धर्म भनेर एउटै बास्केटमा राखेका छौँ। अब त्यो भन्दै गर्दाखेरि रिलिजन मजहबलाई धर्मको कोटामा मान्ने कि नमान्ने त्यो एउटा कुरा होला। तर जुन हिसाबले अहिले नेपालको समाजमा एउटा एक किसिमको साम्प्रदायिकता बढ्दै गएको छ, यसले चाहिँ अल्टिमेटली अन्तत नेपाली समाजलाई नै हानि गर्ने हो।
यसले नेपाली सोसाइटीमा जुन रहिरहेको जुन ब्युटी थियो होइन, सोसियल हार्मोनी थियो, त्यसलाई नष्ट गर्छ। त्यस कारणले नेपाल जहिले पनि धार्मिक स्वतन्त्र राज्यको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। यो धर्म ठिक छ, तपाईँ व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म नि हिन्दू हो, यसको अर्थ यो होइन कि मेरो हिन्दू राज्य हुनुपर्छ भन्ने मैले भन्दैन। म हिन्दू हो, मस्जिदमा गएर पनि मैले नमन गर्छु, चर्चमा गएर पनि मैले नमन गर्छु, बुद्ध विहारमा गएर पनि नमन गर्छु। त्यो मैले पाएको संस्कार हो। सबै धार्मिक जुन क्षेत्रहरू छ उहाँहरूलाई चाहिँ उसलाई चाहिँ मैले श्रद्धापूर्वक दिन्छु होइन, त्यो मेरो संस्कार हो, मैले प्राप्त गरेको संस्कार हो। र म पनि के अपेक्षा गर्छु भने अन्य धर्मावलम्बीहरू जसले धर्म मान्नुहुन्छ, फरक धर्म मान्नुहुन्छ, उहाँहरूले पनि मेरो धर्मलाई, मैले मानेको आस्थालाई चाहिँ सम्मान गरिदिनुहोस् भन्ने मेरो अपेक्षा।
तर प्र्याक्टिकली त्यो चिज पाउँदैनौँ हामीले नेपाली समाजमा।
त्यो हुनुपर्छ। त्यो हुन्थ्यो, भइराखेको थियो, तर अहिले पछिल्लो समयमा केही व्यक्तिहरूले यसमा खेलेका छन्।
हो, त्यस कारणले चाहिँ होइन खेल्ने
यसमा राज्य आफै यसको चाहिँ मतियार भएको देखिन्छ
यो त नि अनायासै भएको होइन होला पक्कै पनि।
होइन, यो राज्य आफै मतियार यसको।
दलहरूका पनि नीति विधिमा काहीँ चुक भयो होला।
जस्तो भनौँ न, इन्ट्रेस्टिङ कुरा कस्तो छ भने प्रत्येक दलको चाहिँ धार्मिक सङ्गठनहरू छ क्या। दुःखको कुरा त यो हो नि त, त्यो धार्मिक सङ्गठन तपाईँ राजनीतिक दलको विङ बन्छ भने त्यो त डेफिनेटली राजनीतिक एजेन्डाको लागि काम गर्छ नि त। त्यसले त धर्मलाई राजनीतिसँग जोड्नु हुँदैन, धर्म तपाईँको जीवनसँग जोड्ने चिज हो।
यद्यपि यति भन्दै गर्दा तपाईँसँग चाहिँ यस कुरामा कहाँ अलिकति विमत राख्यो भने राजनीतिको धर्म हुँदो रहेछ।
राजनीतिको धर्म भनेको के हो?
राजनीतिको दायित्व हुन्छ नि त, राजनीतिको कर्तव्य हुन्छ नि त।
राजनीतिको धर्म भनेको राजनीतिको दायित्व, राजनीतिको दायित्व भनेको राज्यको नीति, राज्य शक्ति र राज्य स्रोतको सही तरिकाले व्यवस्थापन भएको छ नागरिकको एजेन्डासँग जुन सिटिजनको कुरा, पिपुल होइन सिटिजनको कुरा, प्राइमेरी रेस्पोन्सिबिलिटी पहिलो कुरा तपाईँको राज्यको नागरिक हो, त्यसपछि बल्ल मानिसहरू अन्य जुन त्यो टेरिटोरीभित्र बसेका अन्य थपहरूको पनि।
धर्मको अर्थ खैर यसमा अब अनन्त बहस हुनसक्छ।
तर म यो विषयमा के हो भनेपछि म यसको ज्ञाता होइन, मैले लागेको मनमा लागेको कुरा मात्रै मैले तपाईँसँग सेयर गरेको, मेरो व्यक्तिगत भ्युज मात्रै यो हो।
होइन, मेरो चाहिँ चासो के भने विशेष गरी पछिल्लो समयमा नेपालमा चाहिँ विविध किसिमको द्वन्द्व, साम्प्रदायिक साम्प्रदायिक द्वन्द्वहरू बढ्दै गरेकोले चाहिँ नेपालमा नेपालका दलहरूले जुन व्यवस्था गरे संविधानमा, त्यो कुरालाई चाहिँ हामीलाई चाहिँ ब्याकफायर गरेको हो कि भन्ने कुरा एउटा छ।
त्यो यो संविधानमा भएको व्यवस्था एउटा महत्त्वपूर्ण कारण हो, यसकै कारणले यसको नतिजा अहिले देखिन थालेको छ। मैले अघि भने इकोनोमिक पोलिसीको मात्रै होइन, सबै सेक्टरको चाहिँ गाइडिङ प्रिन्सिपल भने कन्स्टिट्युसनल प्रोभिजन हो।
हो, त्यसले गर्दाखेरि
यो धर्मको पनि त्यसमा भएको व्यवस्था हो। र यसमा चाहिँ धर्मसँग त अझ मलाई त कहिलेकाहीँ भन्न मन लाग्छ होइन, उहाँहरूले मलाई गाली त गर्नु होला। जब माओवादीहरू चाहिँ माओवादी द्वन्द्व सुरु भयो होइन, त्यो हिंसा सुरु भयो, म त त्यही ठाउँको मान्छे होइन, त्यतिखेरदेखिको चाहिँ यो धार्मिक सहिष्णुतामा चाहिँ खलल पुगेको छ।
त्यसको ब्याकग्राउन्डमा बनेको संविधान र संविधानले गरेको त्यो व्यवस्था,
त्यो स्वाभाविकै हो। त्यहाँसम्म आउँदाखेरि अझ यो चाहिँ कस्तो भने मलाई कहिलेकाहीँ त लाग्छ अझै हाम्रो सोसाइटी सहिष्णु रहेछ भन्छु मैले त,
तर फेरि कहिलेसम्म भन्ने कुरा पनि त हो नि।
तर यसले चाहिँ कहिलेसम्म ठेक्छ भन्ने कुराले, त्यस कारणले आजको दिन अहिलेदेखि नै यो सहिष्णुतालाई चाहिँ बरकरार राख्नको लागि, यसलाई नै चाहिँ बचाएर राख्नको लागि, धार्मिक सहिष्णुता, सामाजिक सद्भावलाई चाहिँ खलल नपुग्ने गरी काम गर्नको लागि राज्य चनाखो हुनुपर्छ, योसँग सम्बन्धित सरकारवालाहरू चनाखो हुनुपर्छ, राजनीतिक दलहरू चनाखो हुनुपर्छ, इन्डिभिजुअल व्यक्ति पनि यसप्रति चाहिँ चनाखो हुनुपर्छ, शिक्षित हुनुपर्छ।
हस्, यहाँलाई सबैको लागि धन्यवाद।
हस्, thank you so much. यो पोडकास्ट मार्फत मलाई लागेका कुराहरूले जुन सेयर गर्ने मौका दिनुभयो, I am very thankful to you. Thank you.
हस्, thank you, thank you very much. कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।